शनि र उल्काको शान्ति कसरी गर्ने, अथवा तपाईको जन्मकुण्डलीमा साढे साती चलेको छ या गुरुहरूले भन्नुभयो अढैया चलेको छ, अथवा चाहिँ तपाईको जन्मकुण्डलीमा चाहिँ शनिकै महादशा छ या कसैको दशामा शनिको अन्तर्दशा छ, प्रत्यन्तर दशा छ, योगिनी दशामा चाहिँ शनिकी श्रीमती उल्काको दशा छ, के गर्ने, कसरी शान्त गर्ने, यही कुराहरू बताउँछु लोकपत एस्ट्रोमा। म चिरञ्जीवी ढकाल। सिम्पल शनि भनेको के हो भनेर बुझ्नु पर्यो तपाईले। शनि भनेको शनिलाई हाम्रो शरीरमा नसाको जिम्मा दिएको छ, अथवा हाम्रो शरीरमा रहेको जति पनि नाडी नसाहरू छन् ती सबै शनिले प्रतिनिधित्व गर्छ है। अब नाडी नसाहरूको काम के हो? हाम्रो शरीरमा भएको पैतालादेखिको रगतलाई माथि शिरसम्म पुर्याउने, मुटुमा त्यसले पम्पिङ गर्छ। यो जति पनि कुराहरू छ सो मैले भन्दा पनि बढी साइन्सको विद्यार्थीहरूले राम्रोसँग या मेडिकलको विद्यार्थीले राम्रोसँग बुझ्नुहुन्छ। नाडी नसा कति महत्त्वपूर्ण छन् त्यो मैले भनिराख्नु परेन। अब त्यो नाडी नसाको जिम्मा कसलाई दिएको छ? शनिलाई। अब हाम्रो शरीरमा त्यो शनि, तपाईँको जन्मकुण्डलीमा चाहिँ शनि खराब हुनु भनेको पृथ्वीभन्दा हजारौँ वर्ष अथवा हजारौँ किलोमिटर, लाखौँ किलोमिटर टाढा भएको त्यो शनि खराब हुने भनेको होइन। तपाईँको शरीरमा रहेको शनि खराब हुने भनेको, तपाईँको शरीरमा रहेको शनि भने के? नाडी नसा हो। यिनीहरूमा विकृति आउनु या यिनीहरूमा समस्या आउनु नै शनि खराब हुनु हो। धेरै जसो मान्छेहरूका कुण्डली हेर्दाखेरि के देखिन्छ भने शनि खराब छ र शनिको दशा चलेको बेलामा अथवा चाहिँ उल्काको योगिनी दशा चलेको बेलामा चाहिँ मान्छेको नसा सम्बन्धी समस्या आउँछ धेरै हदमा। शनि चौथोमा छ भने यही नसाहरूबाट चाहिँ तपाईँको छातीमा समस्या आउने, प्रेसर हाईले गर्दाखेरि ब्लकेडका सम्भावनाहरू पनि देखिने यावत कुराहरू हुने हुँदाखेरि चाहिँ शनिलाई हाम्रो ज्योतिष परम्पराले चाहिँ शुभ ग्रह मान्दैन, पाप ग्रह मान्छ। किनभने शुभ भयो भने त शुभ फल दिन्छ है, उच्च अवस्थामा रह्यो, स्वगृही अवस्थामा रहेको बेलामा। तर शनि चाहिँ स्वभावैले पाप ग्रह या क्रूर ग्रह हो, त्यसो हुनाले चाहिँ त्यति शुभ मानिँदैन। अब यो अशुभ भएको शनिलाई ठिक पार्नका लागि के गर्ने? सिम्पल, जे जे कुरा गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ रगत सम्बन्धी कुराहरूको समस्या हुँदैन ती कुराहरू गर्ने, ब्लड सर्कुलेसनमा त्यो रुकावट हुन नदिने, त्यसको लागि चाहिँ डाक्टरहरूको सल्लाह लिने अथवा के किसिमका खानपानहरू गर्नुपर्छ त्यो गर्ने, प्रेसर बढाउने खानेकुराहरू नखाइदिने, अल्कोहलहरू नपिउने, माछा मासुको प्रयोग कम गर्ने या नखाने, यी कुराहरू गरेपछि के हुन्छ? नसा नाडी जति पनि कुराहरू छन् यिनीहरूले प्रपरली काम गर्छन् भन्ने हाम्रो ज्योतिषको मान्यता छ। यसमा डाक्टरको मत अलिकति फरक हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ है। भनिसकेपछि के गर्नु पर्यो? नसाको विशेष हेरचाह गर्नु पर्यो। हाम्रा शरीरमा नाडी नसाहरू र यिनीहरूबाट त्यो जुन तलमाथि हुने हाम्रो ब्लड छ यसैको कुराहरू मात्रै हो, यी कुराहरूको चाहिँ ध्यान दिनु पर्यो। अनि अब उल्का भनेको के हो? उल्का भनेको पनि शनिकी श्रीमती हो। शनिकी श्रीमतीको नाम उल्का। सो उल्काको दशामा पनि हामीले के गर्छौँ? विशेष गरी शनिकै उपासना गर्छौँ र उल्काको दशामा पनि शनिकै फल लागू हुन्छ, किनभने उल्का भनेको शनिको श्रीमती हो है। त्यसो हुनाले चाहिँ यी दशाहरू चलिराखेको बेलामा चाहिँ के गर्ने? मेन कुरा चाहिँ स्वास्थ्यको ख्याल गर्ने, विशेष गरेर ब्लडको, त्यसमाथि पनि स्पेसल हाम्रो नाडी नसाको। अनि त्यसपछि यो त हामीले गर्ने विचारका कुरा भए। अब हाम्रो चाहिँ ज्योतिषको उपाय के छ त? ज्योतिषको उपाय भनेको शनिदेवको लागि सबैभन्दा राम्रो भनेको चाहिँ हनुमान चालिसाको पाठ भन्ने चलन छ है। हनुमानजीले चाहिँ शनिको बन्धन मुक्त गराइदिएको हुनाले चाहिँ हनुमान चालिसाको पाठ गर्ने एउटा परम्परा रहेको छ। अर्को चाहिँ शनिलाई लगेर पिपलसँग जोडिएको छ, पिप्पलाद ऋषिको प्रसङ्गले गर्दाखेरि कुनै एउटा पिप्पलाद नाम गरेका ऋषि पिपलको रुखमुनि बसेर अनि त्यो पिपलको दाना खाए, त्यही खाएको हुनाले पिप्पलाद नाम रह्यो र त्यो शनिलाई चाहिँ त्यही रुखमुनि बसेर कन्ट्रोल गरेको हुनाले अथवा शनिसँग झगडा परेको, शनिलाई कमजोर बनाइदिएको पौराणिक प्रसङ्ग छ। हो, त्यही प्रसङ्ग अनुसार पनि हामीले लगेर पिपलको रुखमा जल चढाउने, पिपलको रुख रोप्ने, पिपललाई सेचन गर्ने है, यी सबै कुराहरू भनियो। अब पिपलको रुख रोप्दा या पिपलको रुखमा सेचन गर्दाखेरि हुन्छ के? सिम्पल, रुख रोप्दा के हुन्छ? ग्रिनरी बढ्छ। त्यो भनौँ न प्राकृतिमा चाहिँ दुई चारवटा रुख तपाईँको राम्रो योगदान हुन्छ हो, त्यसरी हेर्नु पर्यो। सो रुखहरू रोप्ने, रुखको सेवा गर्ने, सेवा गर्ने भनेको पूजै गर्नुपर्छ भनेको होइन, इरिगेसन, पानी हाल्ने, मलहरू दिने, रुखहरूलाई फस्टाउन चाहिँ त्यो सहयोग गर्ने, यो सबै कुराहरू गर्ने। अनि त्यसै गरेर चाहिँ शनि देवतालाई चाहिँ हनुमानजीले तेल लगाउनु भनेको हुनाले चाहिँ यो शनि र हनुमानको कथा प्रसङ्गमा चाहिँ शनिलाई चाहिँ तेलले पनि चढाउने चलन छ है। तेल चढाउने या तेलमा बत्ती बाल्ने, कतै कतै तोरीको तेलमा पनि गर्छन्, कतै तिलको तेलमा गर्छन्, जे होस्।
हाम्रो शरीरमा मालिस गर्दाखेरि हामीले जुन तेल प्रयोग गर्छौँ त्यही तेल शनिदेवलाई चढाउने, त्यही तेलमा बत्ती बाल्ने, यी पनि हाम्रा केही परम्पराहरू रहेको छन्, यी पनि गर्नु पर्यो अथवा गर्न सक्नुहुन्छ है। एउटा कुरा यो रह्यो। अब मेन कुरा अर्को के भनेदेखि चाहिँ अब नगर्नुपर्ने के भन्ने कुरा हो। अब पौराणिक मान्यतामा हेर्नुहुन्छ भने शनिको वाहन भनेको राँगो हो है। हुन चाहिँ यमराजको वाहन पनि राँगो। अब यमराजलाई के भनिन्छ? मरेपछिका हाम्रा हिसाब किताबहरू गर्छन् भनिन्छ। शनिदेवलाई चाहिँ के भनिन्छ? जिउँदैमा हिसाब किताब गर्छन् भनिन्छ है। हाम्रो एक हप्ता हेर्नुभयो भने पनि सूर्यबाट सुरु भएको हप्ता शनिमा गएर टुङ्गिन्छ। सो सूर्यबाट सुरु भएको जीवन शनिमा गएर टुङ्गिन्छ। बस यही परम्परा हो, यही कुरा बुझ्नु पर्यो। शनिले के गर्छ? हिसाब किताब गर्छ। मरेपछिको हिसाब किताब यमराजले, जीवनको हिसाब किताब शनिदेवले। सो शनिदेवको उपासना गर्नको लागि के गर्नु पर्यो? जिन्दगीका हिसाब किताबहरू गडबड गर्नु भएन। तपाईले 4 वर्ष अगाडि कसैलाई ठग्नुभयो, शनिको दशा चलेको बेलामा तपाई नराम्ररी ठगिनुहुन्छ। यही भन्छ कि तपाईले जे रोप्नुभयो त्यही फल्छ। तपाईले रोपेको कुरा शनिले फलाइदिने काम हो। तपाईले पुण्य रोप्नुभयो पुण्य फल्छ, तपाईले पाप रोप्नुभयो पाप फल्छ। सो यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। शनिले सेम टाइम तपाईलाई रिजल्ट देखाइदिन्छ। सो शनिले दिने रिजल्टको लागि त तपाईले शुभ कर्म गर्नु पर्यो। राम्रो कर्म गर्नुभयो भने शनिको दशामा राम्रै फल पाउनुहुन्छ। अशुभ कर्म गर्नुभयो भने शनिले अशुभै हिसाब किताब गरेर तपाईलाई त्यो फल दिन्छ। अब शनिका चिजहरू याद गर्नु पर्यो है। अघि मैले भने शनिको वाहन जस्तो यमराजको वाहन राँगो, शनिको वाहन पनि राँगो या भैँसी, यी कुराहरू गरिन्छ किनभने यमभ्राता भनिएको भएर। अब शनिको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भैँसीलाई दुःख दिन भएन। कता कता भैँसीको पूजा गर्ने अथवा चाहिँ भैँसीलाई सम्मान गर्ने अथवा भैँसीलाई अलिकति बढी हेरचाह गर्ने यी कुराहरू पनि देखिन्छन्। कहिलेकाहीँ मिडियाहरूमा पनि फलानु नेताले भैँसीको पूजा गर्यो रे, यी कुराहरू देखिन्छ। किन? त्यही शनिलाई प्रसन्न पार्नको लागि। अब शनिलाई प्रसन्न पार्नको लागि के गर्नुपर्ने रहेछ? भैँसीलाई दुःख दिन नहुने रहेछ। सो शनिको दशा चलेको बेलामा तपाईले चाहिँ बफ आइटमहरू खान छोडिदिनु पर्यो। किन? शनिको के हो वाहन भनेको त भैँसी या राँगो, योसँग जोडियो। अब तपाईले त्यो बेलामा चाहिँ त्यही राँगो भैँसीसँग सम्बन्धित परिकारहरू तिनीहरूलाई भनौँ न मारेर काटेर बनाइने अथवा चाहिँ मोमोजहरूका आइटमहरू खानुभयो भने के हुन्छ? उपासना गर्नुपर्ने चिजको प्रिय वाहनहरूको क्षय भयो नि त। अनि के हुन्छ? शनि तपाईँको लागि त्यति प्रभावकारी नहुन सक्छ। भन्न खोजेको के भनेदेखि मांसाहार कम गर्नु पर्यो अथवा चाहिँ जो प्रेसर बढाउने कुराहरू छ यी कुराहरूमा ख्याल गर्नु पर्यो। अब यी सबै कुराहरूमा ख्याल गर्नुभयो भनेदेखि चाहिँ तपाईँले पण्डितजी नभए पनि हैन आफ्नो शनि आफैले शान्त गराउन सक्नुहुन्छ। मांसाहार कम गर्ने, खानपानमा ध्यान दिने, अल्कोहलहरू नखाने, खानै पर्यो भने एकदम कम मात्रामा हानि नगर्ने गरेर खाने, त्यसै गरेर चाहिँ दिनचर्या नियमित बनाउने, पिपलको रुख रोप्ने, त्यसलाई चाहिँ सिँचाइको सुविधा दिने, पानी हाल्ने हैन, चाहे पशुपन्छी होस् चाहे तपाईको चाहिँ रुख बिरुवाहरू, प्रकृतिलाई माया गर्ने। अनि शनि भनेको चाहिँ हाम्रो ज्योतिष परम्परामा चाहिँ राजा सूर्य, शनिलाई चाहिँ भृत्य नोकर मानिन्छ। आफूभन्दा तल्लो तहका कर्मचारी अथवा चाहिँ दैनिक ज्याला मजदुरी गरेर परिवार पाल्नेहरूलाई माया गर्ने, यी सबै कुराहरू गर्ने हो भने के हुन्छ? शनि आफै ठाउँमा आउँछ। सो शनि लाग्यो भनेर धेरै डराउनु पर्दैन, धेरै मठ मन्दिरको पछाडि कुदिराख्नु पर्दैन। जाँदा राम्रो हुन्छ, मन्दिर नजानुस् भनेको होइन, जानुस्, शान्ति प्राप्त हुन्छ, आफ्नो इच्छा गर्नुहोस्, तर एकदमै भौतारिएर खालि मन्दिर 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 भनिराख्नु पर्दैन। जीवनचर्या, जीवनशैली स्वस्थ बनाउनुहोस्, नियमित बनाउनुहोस्, अनुशासित जीवनशैली बनाउनुहोस्, प्राणीलाई माया गर्नुहोस्, पशुपन्छीलाई माया गर्नुहोस्, आफूभन्दा तल्लो लेभलमा काम गर्ने मान्छेलाई माया गर्नुहोस् र विशेष गरेर आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँको शनि आफै शान्त भएर जान्छ। पौराणिक कुराहरू पनि गर्न सक्नुहुन्छ, हाम्रा वैदिक विधि विधानहरू पनि गर्न सक्नुहुन्छ, तर मेन भनेको तपाईँले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन जरुरी छ। यी सबै कुराहरू गर्नुभयो भने तपाईँको जीवनमा या तपाईँको जन्मकुण्डलीमा भएको खराबभन्दा खराब शनि या उल्काको खराब पनि खराब जुन प्रभाव छ त्यो पनि कम भएर जान्छ। ओम नमः शिवाय।